साथी हो, आज हामीले यस भिडियोमा 3D म्याक्समा सिडी बनाउन सिक्न गइरहेको छौँ। पहिला सुरुमा सिडी बनाउनको लागि यसमा हेर्नुहोस्, राइट क्लिक, त्यसपछि ग्रिड पोइन्टलाई टिक गरेर हेर्नुहोस्, अनि यसलाई लेफ्ट क्लिक, त्यसपछि यहाँ स्ट्यान्डर्ड प्रिमिटिभमा गएर यहाँ स्टेयर्स देख्न सक्नुहुन्छ। त्यसमा हेर्नुहोस्, यहाँ चारवटा स्टेयर छन्। मैले यिनी चारवटा स्टेयर बनाएर देखाउन छु तपाईहरुलाई। पहिला सुरुमा स्ट्रेट स्टेयर छ, त्यसलाई क्लिक गर्नुहोस्। त्यसपछि यहाँ क्लिक गरेर ड्र्याग गर्नुहोस्, त्यसपछि अलिकति यता लिएर आउनुहोस्, त्यसपछि माथि कन्ट्रोल जेड, फेरि एकपटक यहाँदेखि ड्र्याग गरेर उता, त्यसपछि हेर्न, त्यसपछि यहाँ राइट क्लिक हट्छ। यो राइट क्लिक गरेपछि हट्छ। अब यसलाई सेलेक्ट गरेर मोडिफाईमा जानुहोस् अनि यहाँ रेजर हाइट छ, यसमा क्लिक गरेर यसको हाइट बढाउन सक्नुहुन्छ। यहाँ यस्तो देखिएको छ। त्यसपछि यो बक्समा क्लिक गर्नुहोस् अथवा क्लोजमा पनि क्लिक गर्न सक्नुहुन्छ। मैले अहिले बक्समा क्लिक गरेँ। यसको लेन्थ अलिकति ठुलो, अनि यो यसमा क्लिक गरेर यो काउन्टलाई अलिकति बढाइदिउँ, त्यसपछि लेन्थ बढाइदिनु होला। देख्न सक्नुहुन्छ एउटा स्टेयर बनिसकेको छ। त्यसपछि अब यसमा यो रेल पाथमा गएर लेफ्ट र राइट दुईटामा क्लिक गर्नुहोस्, अन गरिदिनुहोस्। त्यसपछि अब यिन दुईटालाई ड्र्याग गरेर सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरेपछि यो मोडिफायर लिस्टमा गएर यो एक्सट्रुडमा जानुहोस्। एक्सट्रुडमा गइसकेपछि यो अमाउन्टलाई तल जानुहोस्, तल माइनसमा गइसकेपछि यस्तो देखिन्छ। यहाँ कालो देखिएको छ, त्यसको लागि डिफल्ट सेटिङमा जानुहोस्, त्यसपछि यसमा जानुहोस्। देख्न सक्नुहुन्छ एउटा स्टेयर बनिसकेको छ। त्यसपछि अब अर्को स्टेयर बनाउन गइरहेको छु। क्रिएटमा गएर यो you type स्टेयरमा जानुहोस्, त्यसपछि यहाँ क्लिक गरेर ड्र्याग गर्नुहोस्, त्यसपछि यता, त्यसपछि अलिकति माथि माथि ल्याएर क्लिक गरिदिनुहोस्, अथवा माथि आएन भने राइट क्लिक, यसलाई सेलेक्ट गरेर मोडिफाईमा गएर यो हाइटलाई बढाउन सक्नुहुन्छ अनि यो काउन्टलाई पनि अलिकति बढाइदिनुहोस्। अब हाइट अलिकति तल, यसको पनि टाइप क्लोज्ड अथवा बक्समा क्लिक गर्न सक्नुहुन्छ। बक्समा ठिक लागेन, क्लोजमै राखिदिएँ यसलाई। त्यसपछि यो डिस्टेन्स धेरै छ, यसलाई कम गर्नको लागि अफसेटमा गएर घटाइदिन सक्नुहुन्छ अनि यसको लेन्थ वेटलाई बढाइदिनुहोस्। हेर्न सक्नुहुन्छ। यसलाई पनि यस्तै गरी रेलिङ राख्न सक्नुहुन्छ। यो र यो, अनि यसलाई र यसलाई ड्र्याग गरेर सेलेक्ट गर्नुहोस्। त्यसपछि मोडिफायर लिस्टमा गएर एक्सट्रुड, त्यसपछि सेगमेन्ट नबनाइदिउँ, कन्ट्रोल जेड, अमाउन्टलाई घटी बढी गर्न सक्नुहुन्छ। त्यसपछि आर प्रेस गरेर ठुलो बनाउन सक्नुहुन्छ, डब्लु अलिकति यता, कन्ट्रोल जेड, यो एडजस्ट गर्न सक्नुहुन्छ तपाईहरुले। यो यसलाई अनटिक गरिदिनुहोस्, आर यताबाट अलिकति ठुलो, त्यसपछि भइसकेको छ। अब यसलाई डब्लु प्रेस गरेर अलिकति यता अलिकति बाहिर यस्तै गरी एडजस्ट गर्न सक्नुहुन्छ। अब मैले अर्को सिडी देखाउन गइरहेको छु। क्रिएटमा गएर यो एल टाइप स्टेयरमा जानुहोस्, यो एललाई क्लिक गर्नुहोस्, लेफ्ट क्लिक अन गरिदिनुहोस्। त्यसपछि अब यहाँ अर्को बनाउन गइरहेको छु मैले। यसलाई ड्र्याग गरेर सेलेक्ट गर्नु, ड्र्याग गरेर अगाडि लिएर जानुहोस्, त्यसपछि यता लिएर आउनुहोस्, क्लिक, त्यसपछि माथि आएन भने यहाँबाट हाइट बढाउन सक्नुहुन्छ। अनि यो अफसेटलाई नै घटाइ बढाइ गर्न सक्नुहुन्छ। यसलाई अलिकति बढाइदिएँ मैले। र यसको अनि यो क्लोज्ड अथवा बक्स अनि दुईटा मध्ये एउटामा जान सक्नुहुन्छ। यसलाई चाहिँ मैले बक्समा राखिदिएँ, राइट क्लिक हट्नेछ। त्यसपछि अब अर्को स्टेयर देखाउन गइरहेको छु, यो स्पाइरल स्टेयर, यसलाई क्लिक गरेर ड्र्याग गर्नुहोस्, गोलो आउनेछ। त्यसपछि माथि क्लिक, आएन भने मोडिफायर लिस्ट, त्यसपछि यसको हाइट बढाइदिनुहोस् अनि काउन्टलाई पनि बढाइदिनुहोस्, हाइटलाई अलिक कम। अब क्लोज्ड यस्तो छ, बक्समा यस्तो छ। यसलाई चाहिँ यो रिभर्समा जानुहोस्, यो ओपनमै राखिदिउँ। त्यसपछि वेट, त्यसमा क्लिक गर्नुहोस्, यसको डेप्थ अथवा बढाउनुहोस्। मैले यति बेला राइट क्लिक, यसलाई हटाउन सक्नुहुन्छ। यसमा पनि सेलेक्ट गरेर यो गोलोवाला अथवा यसवाला राख्न सक्नुहुन्छ। दुईटा सेलेक्ट गर्नुहोस् र यहाँ गएर एक्सट्रुड, ठिक आएको छैन, कन्ट्रोल जेड जेड एक्सट्रुड, अनि यो अमाउन्टलाई अझै तल झारिदिनुहोस् र ठिक छ, देख्न सक्नुहुन्छ। अनि चारवटा स्टेप बनिसकेको छ। पहिलो चाहिँ यो हेर्न सक्नुहुन्छ, दोस्रो चाहिँ यो यस्तो खालको, त्यसपछि यस्तो र लास्टमा यस्तो बनाइयो।